रसुवामा विनाशकारी बाढी पीडितको उद्धारमा खटिने क्रममा चीनमा फोर्स ल्यान्डिङमा परेको क्रममा नेपाली सेनाको हेलिकप्टर नेपाल फिर्ता भएको छ। चिनिया पक्षले अनुमति बिना चिनिया आकाश प्रयोग गरेको भन्दै जबरजस्ती अवतरण गराएको खबर बाहिरिए पनि नेपाली सेनाले भने प्राविधिक कारणले अवतरण गर्नु परेको दावी गरेको थियो। मंगलबार भोटेकोशीमा आएको भीषण बाढीबाट चीनतर्फको सीमा क्षेत्रमा फँसेका करिब 150 नेपालीलाई उद्धार गर्न गएको सेनाको हेलिकप्टर चिनिया सीमाभित्र पुगेको थियो। स्थानीय स्रोत तथा प्रशासनका अनुसार अनुमति बिना आफ्नो आकाशमा प्रवेश गरेको भन्दै चिनिया सुरक्षा अधिकारीहरूले हेलिकप्टरलाई जबरजस्ती आफ्नो भूमिमा अवतरण गराएका थिए। यो संवेदनशील घटनाबारे स्थानीय प्रशासनले तत्काल गृह, रक्षा र परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको थियो। यद्यपि नेपाली सेनाले भने फोर्स ल्यान्डिङको कुरालाई अस्वीकार गर्दै घटनालाई प्राविधिक समस्यासँग जोडेको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले हेलिकप्टरमा प्राविधिक समस्या देखिएपछि आपतकालीन अवतरण गराइएको बताएका छन्। उद्धारमा गएको हेलिकप्टरमा प्राविधिक समस्या देखिएपछि चिनिया भूमिमा आपतकालीन ल्यान्ड गरिएको हो, बस्नेतले भनेका थिए। प्राविधिक जाँचपछि हेलिकप्टर फिर्ता आउँछ। सोही अनुरूप हेलिकप्टर बुधबार फिर्ता आएको हो। मंगलबार बिहान लेन्दे नदीमा आएको बाढी भोटेकोशी हुँदै त्रिशुली नदीसम्म पुग्दा रसुवामा ठूलो जनधनको क्षति भएको थियो। बाढीले नेपाल चीन जोड्ने रसुवागढी केरुङ नाकाको मितेरी पुल बगाएको छ भने 18 जना बेपत्ता भएका छन्। यही विपत्तिमा फँसेका नागरिकको उद्धारका लागि सेनाले हेलिकप्टर परिचालन गरेको थियो। बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत सहितको टोली पनि मंगलबार नै रसुवा पुगेको थियो। तर सैनिक प्रवक्ताले चिनिया भूमिमा अवतरण गरेको हेलिकप्टर प्रधानमन्त्रीको टोलीको नभई उद्धार कार्यका लागि गएको छुट्टै हेलिकप्टर भएको स्पष्ट पारेका छन्। उद्धार जस्तो संवेदनशील कार्यमा खटिएको हेलिकप्टर सुरक्षित फिर्ता आउनु सुखद भए पनि अवतरणको कारणबारे दुई फरक फरक भनाई बाहिरिँदा यसले कूटनीतिक र सुरक्षा सम्बन्धी प्रश्नहरू उब्जाएको छ। मानवीय संकटको घडीमा सीमा क्षेत्रमा हुने उद्धार कार्यका लागि दुई देशबीच समन्वयको अभाव हो वा सेनाले भने जस्तै प्राविधिक समस्या नै हो भन्ने बारे स्पष्ट हुन सकेको छैन। रसुवाको बाढीमा परेका मध्ये 9 जनाको शव फेला परेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। 57 जनाको उद्धार भएको प्रहरीले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। बाढीमा परेकाको उद्धारका लागि 383 जना प्रहरी टोली परिचालन गरिएको थियो। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको, 24वटा कन्टेनर, 6वटा ट्रक र 35वटा इभी गाडी बगाएको छ।